ल गाइस, र फेरि पनि स्वागत छ। आज म अर्ग्यानिक बुढा ओखतीको चिया बनाएर खानु गइरहेको छु। कस्तो खालको हुन्छ त बुढा ओखती भन्दाखेरि चाहिँ तपाईँहरूलाई भन्नै पर्दैन, किन भन्दाखेरि चाहिँ अब त्यसलाई चाहिँ कमनली पाउने गर्छ नि त। अनि चिया चाहिँ कसरी बनाइन्छ त्यो पनि म एक्सपिरियन्स गर्नु गइरहेको छु र तपाईँहरूलाई पनि देखाइदिन्छु कसरी खाइन्छ पनि। सो कतिलाई चाहिँ थाहा हुँदैन बुढा ओखती चाहिँ कस्तो खालको हुन्छ भनेर चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ। यसको जुन चाहिँ माथिको पत्ता हुन्छ त्यो चाहिँ फारेको हुन्छ, अलिकति फारेको हुने गर्छ। अनि आधी पातलाई चाहिँ फ्याँक्नुपर्ने हुन्छ, जुन चाहिँ जरालाई चाहिँ चिया बनाएर खाने गर्छ। अनि जुन चाहिँ जरा हुन्छ त्यो चाहिँ निकै नै हार्ड हुने गर्छ। तपाईँहरूले छुरीहरू जे पनि ल्याएर चाहिँ मजाले तास्नु सक्नुहुन्छ। बाहिरको बक्रालाई चाहिँ मजाले तास्यो भने चाहिँ भित्र चाहिँ सफा हुने गर्छ नि त, त्यो चाहिँ धुनु पनि सजिलो हुन्छ। अन्त सफा पानीमा चाहिँ मजाले धोएर चाहिँ त्यहाँदेखि चाहिँ पानी चाहिँ बसाइराख्नुपर्ने हुन्छ। पानीलाई उम्लेपछि हाल्यो भने चाहिँ निकै नै राम्रो कलर आउने गर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ फर्स्ट टाइममा पानीलाई चाहिँ उमाल्नु जरुरी छ। ऱ्यान्डम जस्तोसुकै पाराले कट लाउनु पनि सक्नुहुन्छ। त्यहाँदेखि चाहिँ उम्लिँदै गरेको पानीमा हाल्यो भने चाहिँ कलर दिनु सुरु हुन्छ। त्यहाँदेखि चाहिँ धेरै बेर उमाल्नु पर्ने हुन्छ। धेरै लामोसम्म चाहिँ उमालेर चाहिँ त्यहाँदेखि उतारेपछि चाहिँ कलर एकदमै दामी आउने गर्छ चियाको र कम्प्लिट चिया चाहिँ बनिन्छ। त्यहाँदेखि चाहिँ हट हट तातो तातो चिया बनिने गर्छ। रेडी भइसकेको छ अर्ग्यानिक बुढा ओखतीको चिया। अहिले चाहिँ घाम पनि आइसक्यो। म चाहिँ मर्निङमा चाहिँ भिडियो बनाइरहेको थिएँ अनि अहिले चाहिँ मौसम पनि एकदमै दामी भइसकेको छ। सो घाम आएर चाहिँ दामी देखिरहेछ नि त। यस्तै प्रकारले बुढा ओखतीको पनि चिया बनाएर खान सकिन्छ। अर्ग्यानिक चिया एकदमै ताजा ताजा हट हट चिया चाहिँ बनाएर खान सकिन्छ। र यस्तै भिडियोहरू आउँछ रमाइलो रमाइलो, तपाईँहरूले पनि हेर्दै गर्नुहोस्, इन्जोय गर्दै गर्नुहोस्। र आजको लागि चाहिँ बाई।